नेपालको गोविन्दा भनेर परिचित मेरो परम मित्र जयकिशनजीले खेलेको फिल्म कमर्सियली फ्लप गएको इतिहासै छैन होला। त्यसमा पनि शोभित बस्नेतजी जो आफैमा डेभिड धवन जस्तै हुनुहुन्छ। होइन, अब फिल्म त गजबै छ, कमेडी जनरामा बनेको। अब यो फिल्म सुटिङ गर्दा उहाँको र मेरो मित्रतै झाङ्गिया थिएन यस्तो लाग्छ मलाई। म सोसियल मिडियामा भर्खर चम्किँदै थिएँ, उहाँहरूले धेरै नोटिस गर्नु भएको थिएन। अब जयजीले म माथि अपार प्रेम दर्शाउनु भएको छ। फिल्म भनेको लार्जर देन लाइफ हुन्छ, अलिकति फिक्सन हुन्छ, हामी फ्याक्टमा बाँचेको मान्छे। मैले उहाँहरूसँग के शर्त राखेको छु भने चाहे जुनसुकै उहाँहरूको धुमको कुरा होस् कि बद्रीबहादुरको, उहाँले भन्नु अगाडि नै म एउटा कुरा क्लियर गरिदिन्छु। डोनाल्ड ट्रम्पले पनि अभिनय गर्नुभएको छ, सी जिनपिङले पनि गर्नुभएको छ। म मूलत पोलिटिकल मान्छे हुनाले पुण्य गौतम भनेर या त सामाजिक व्यक्ति या पोलिटिकल व्यक्तिको रूपमा यही नाममा मलाई इन्ट्रोड्युसिङ गराउनुहुन्छ भने it's okay, केही छैन त्यसमा। मदन कृष्ण हरिवंशको फिल्ममा त मेरो त एकदम खतरनाक
भिलेनको नामै पुण्य, यसमा हरिवंशको नाम पुण्य थियो महाजात्रामा, त्यो उहाँबाट प्रभावित भएर नाम राखेको हो। अब चाहिँ पुण्य बहादुर 2।
यो कथा तबसम्म अधुरो हुन्छ जबसम्म पहल शाहको अनन्य दोस्त जुरी यो लाइमलाइटमा आउँदैनन् र हाम्रो गीतकार दीपक राज पाठकजीले दुई शब्द बोलिदिनुहुन्न।
साह्रै राम्रो सिनेमा बनेको छ।
उहाँहरूलाई नयाँ वर्षको पनि शुभकामना।